भिरमा चढेर काट्नु सकिँदैन। घाँस त दामी छ नि, दामी छ साथीहरू। के घाँस काट्नु त हौ, के हो यो? शिरीष, शिरीष त होइन यो त, खै के हो, खान्छ कि खाँदैन। छ कति छिटो पत्ता पहेँलो भएर झर्नु थालेको त हौ। यही चाहिँ काट्नु पर्यो। के हो? ए, हाँ?
के गरेको?
के गरेको को नि यसको बाम? ल। हेलो साथीहरू, नमस्ते अनि जोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू सबैजनालाई है। आज चाहिँ म हाम्रो यो खोलामा आएर मेरो भिडियो स्टार्ट गरेको छु है। काँस फुलेको छ यता होइन, यो अब काँस फुल्नु थाल्यो खोला खालीमा। काँस फुल्दाखेरि एकदमै राम्रो हुन्छ है, देखिन्छ। यस्तो छ र साथीहरू, तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। र आजको मेरो भिडियो चाहिँ यस्तै छ, यी गाउँघरको त्यही हो, डाँडा पाखा खोला घाँस दाउरा यस्तै नै हो है। अब चाहिँ अस्ति बिरामी भएको थिएँ है, अब चाहिँ पुरै ठिक भइसकेको छु होइन, पुरै ठिक भइसकेँ। अब आज पनि म मेरो अब दैनिकी यस्तै हो। यता अब यो पाखातिर यस्तो राम्रो घाँस छ साथीहरू, के गर्नु, भिरमा चढेर काट्नु सकिँदैन। घाँस त दामी छ नि, दामी छ साथीहरू। अब दसैँ नजिकै आइसक्यो है, पानी परेको परेकै छ। यसपालिको दसैँ चाहिँ पुरै झरी पर्ला जस्तो छ। र साथीहरू, यो झोला किन सधैँ भिरेको भन्नुहुन्छ होला, यो चाहिँ मैले यो झोला चाहिँ यसो मोबाइल बोक्नेको लागि चाहिँ यो मैले भिरेको है। अब अचेलको यो पकेटहरू राम्रो हुँदैन अनि झोला म लाउने बोक्ने, त्यस कारणले गर्दा म सधैँ झोला बोक्छु साथीहरू। अब आउनु त आएँ, अब के घाँस काट्नु हौ, घाँस पनि जस्तो तस्तो खाँदैन बाख्राले। म यतातिर लागेँ है त साथीहरू। अब मैले के को घाँस काट्दैछु खै, अब अहिले तपाईँहरूले देख्नुहुन्छ है, यो बाँसघारी। अब यो घारीभित्र नै जानु पर्ला कि जस्तो छ, खै के काट्नु साथीहरू। यस्तै छ है जिन्दगी। तेरिका। के घाँस काट्नु त हौ, के हो यो? शिरीष, शिरीष त होइन यो त, खै के हो, खान्छ कि खाँदैन। यो बाँस झ्याङदेखि यो डिल त छ घाँस सानो चाहिँ। अब डिलमा छ तर डिलमा जाँदा फेरि ग्वारल्याम्मै डिल भत्किएर सँगसँगै झऱ्यो भने त खतम छ, के काट्नु हौ। ल अलमल्ल पो परे त। अलिक मासतिर बारीतिर नै जानुपर्छ होला। यता मैले काटिनँ साथीहरू, यता मैले काटिनँ। ओहो, यहाँ त चिप्लो रहेछ ढुङ्गा त। हाफ भेस्ट लाएर आएको त पुरा मलाई त एट्याक पो गर्न थाल्यो त हौ। लामो खुट्टा हुनेले। यो खरी घाँस त पहेँलो पहेँलो भएर झर्नु थालिसक्यो, यही काट्नु पर्यो तल तलको। पत्ता पहेँलो हुँदै झर्दैछ। यस त पुरै पहेँलो भएछ। कति छिटो पत्ता पहेँलो भएर झर्नु थालेको त। यही चाहिँ काट्नु पर्यो, यही काट्नु पर्यो। तल तलको चाहिँ काट्नु पर्यो। कति छिटो पहेँलिन थाल्यो पत्ता त सबै। कोदो फुल्यो बारीमा लरीलाई धनको बाला झुल्यो आलीमा, कति राम्रो देखिन्छ लरीलाई जमरा र रातो टिकैमा। दसैँ आयो। साथीहरू, दसैँ पनि नजिकै आयो। दसैँ आयो भन्छन्। ल, यो अलिक हल्का मिसाएर मिठो नमिठो मिसाएर दिनुपर्छ बाख्रा। यो मिठै मिठो, नमिठो कता छ अर्को? नमिठो यता।
यो दारिम पाते पनि थोरै मिसाउने हो। यो दारिम पाते मिसाउनु पर्छ हल्का। यो पनि खानु पर्ने त यो। खासै यो खाला जस्तो चाहिँ लागेन। खाने अलिअलि पात। आथा था था था। यताको चाहिँ सिमल तरुल अलिक मुसाले खाएन चाहिँ, अलिक घाँस फाँडिदिएकोले गर्दा सिमल तरुल यता चाहिँ ठिकै छ, मुसा लागेको छैन। यता है, यता मकै बारीको चाहिँ त्यो ढोड घारीले गर्दा पुरै मुसा लागेर तरुल त डङरङ डङरङ ढलेको छ है। यता चाहिँ यो फाँडेकोले गर्दाखेरि मुसा अलिक लागेन छ। अनि यो एउटा गरामा यो सयपत्री फुल रोपेको, खै यस्ता छन् सयपत्री फुल। ए तिहारमा माला त लाउनु पर्यो। सयपत्री फुल यस्ता छन् है हाम्रो। ला यो कटहरमा त रङ्गालो झ्यामेर मर्नु पाटे क्या हो कटहर त, पहेँलो पहेँलो छ त पत्ता त। आथा त के बजाउँछ केटाकेटी, थाल बजाएर चिन्ता बस्दैछ कि क्या हो, ठ्याङ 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 गर्छ। ल साथीहरू, मैले घाँस पनि काटिसकेँ। आखिरी यसो आयो यो बारीकै यो रुख घाँस। उतातिर लहरा जेउरा तानौँ भनेको त भएन, त्यो डिलडिलमा पहिरोको डिलमा अहिले त यसो लहरा तानौँ भन्दा गार्लाम गुर्लुम तल झऱ्यो भने खत्तम हुन्छ। त्यही भएर मैले यतै काटेँ। र साथीहरू यस्तै छ है गाउँले जिन्दगी। अब म घाँस लिएर जान्छु र आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। सबैजना साथीहरू मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।